नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई लोकसेवा ज्ञानसागर युट्युब च्यानलमा। आज फेरि एउटा नयाँ श्रृङ्खला लिएर आएको छौँ। हरेक बुधबार गोरखापत्रमा प्रकाशित हुने लोकसेवा सामग्री लिएर आएको छौँ र यो हाम्रो आउने एक्जाम, हाम्रो गण्डकी प्रदेश, सङ्घीय लोकसेवा र हाम्रो आउने बागमती प्रदेशको लागि एकदमै महत्त्वपूर्ण रहनेछ र भिडियो अन्तिमसम्म हेर्नुहोला है। पहिलो प्रश्न के रहेछ भन्दाखेरि सङ्गीत क्षेत्रको विश्वकै प्रतिष्ठित ग्रामी अवार्ड लगातार 4 पटकसम्म album of the year award हात पार्न सफल गायिका को हुन् भन्दाखेरि यसको सही उत्तर हाम्रो अमेरिकी गायिका टेलर स्विफ्ट है। टेलर स्विफ्ट हाम्रो 4 पटक एल्बम अफ the year पाउने व्यक्ति हुन्, गायिका हुन्। त्यसै अर्को प्रश्न के छ, यसकै हल्का ऊ छ हाम्रो, लगातार यो अवार्ड पाउने उनी पहिलो व्यक्ति बनेकी छन्। सन् 2024को 66औं ग्रामी अवार्ड हो। Album of the year Midnight Taylor स्विफ्टको हो। Best song of the year गायिका बिली आइलिस अमेरिकाका हुन्। Best record of the year गायिका माइली साइरस एल्बम फ्लावरका हुन्। बेस्ट ग्लोबल म्युजिक एल्बम यो पल भारतीय गायक शङ्कर महादेवन र प्रख्यात तबला वादक जाकिर हुसैन शक्ति ब्यान्डको एल्बम है। त्यसै गरी अर्को प्रश्न के छ साथीहरू भन्दाखेरि मलेसियाको नयाँ राजा को बनेको? मलेसियाका नयाँ राजा इब्राहिम इस्कन्दर बनेका हुन् है। इब्राहिम इस्कन्दर हाम्रो मलेसियाका नयाँ राजा हुन्। त्यस सुल्तान इस्कन्दरको शपथ माघ 17 गते भएको थियो। उनी आगामी 5 वर्षका लागि राजा निर्वाचित भएका हुन् र 65 वर्षीय इस्कन्दर जोहर शाही परिवारका हुन्। सुल्तान इस्कन्दर आफ्नै निजी सेना, निजी जेट भएका अरबपति हुन् है। त्यसै गरी अर्को प्रश्न के छ साथीहरू भन्दाखेरि नेपाल र अस्ट्रेलियाबीच व्यापार तथा लगानी सम्बन्धी सम्झौता कहिले भएको भन्दा यसको सही उत्तर हाम्रो सन् 2024 फेब्रुअरी 9 मा भएको हो। अस्ट्रेलियाका लागि नेपालका राजदूत कैलाश राज पोखरेल र अस्ट्रेलियाका सहायक विदेश मन्त्री टिम वाट्सले सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। परराष्ट्र मन्त्री एनपी साउदको अस्ट्रेलिया भ्रमणका क्रममा परराष्ट्र मन्त्री साउद र अस्ट्रेलियाकी समकक्षी पेनी वङको उपस्थितिको सो सम्झौतामा हस्ताक्षर भएको थियो। नेपाल र अस्ट्रेलिया बीचको मैत्रीपूर्ण सम्बन्ध र थप उचाइमा पुर्याउन सम्झौता महत्त्वपूर्ण हुने विश्वास लिएको छ है। त्यसै गरी अर्को प्रश्न के छ साथीहरू भन्दाखेरि अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणीकरण प्राप्त गर्न सफल पहिलो नगरपालिका कुन हो भन्दाखेरि यसको सही उत्तर तिलोत्तमा नगरपालिका, रूपन्देही जिल्ला है। त्यसै गरी अर्को प्रश्न के छ, कुनै पनि मन्त्रालयले अन्य कुनै मन्त्रालय वा निकायसँग राय माग गरेको कति दिनभित्र सम्बन्धित मन्त्रालय वा निकायलाई फाइल फिर्ता नगरेमा स्वतः सहमति भएको मानिनेछ? यसको सही उत्तर के छ साथीहरू भन्दाखेरि 15 दिनभित्र है। यो प्रावधान अनुसार अब अन्य मन्त्रालय वा निकायबाट रायका लागि माग भई आएका विषयमा सम्बन्धित मन्त्रालय वा निकायले 10 दिनभित्र राय दिनुपर्ने र 15 दिनभित्र पनि नदिए त्यस विषयमा स्वतः सहमति दिएको मानिनेछ। राय सहमतिका लागि मन्त्रालयमा फाइल पुगे पनि त्यस उप समयमै राय प्रतिक्रिया र सहमति प्रदान नगर्ने ढिलासुस्तीका कारण विकास निर्माण, कानुन निर्माण र तथा सेवा प्रवाह सम्बन्धी विभिन्न सरकारी निकायका कार्य असर परेपछि मन्त्री परिषद 2080 पुस 24मा यस सम्बन्धी निर्णय गरेको जनाएको छ है। त्यसै गरी अर्को प्रश्न के छ साथीहरू भन्दाखेरि आन्तरिक राजस्व विभागले स्थायी लेखा नम्बर पान वितरण बायोमेट्रिक प्रणाली पहिलो चरण कहाँ लागू गरेको हो? यसको सही उत्तर के छ भन्दाखेरि काठमाडौँ उपत्यका है, काठमाडौँ उपत्यका। त्यसै गरी हाम्रो पहिलो चरणमा हाम्रो काठमाडौँ उपत्यकाभित्र करदाता सेवा कार्यालयमा आर्थिक वर्ष 2077-78 देखि यो प्रणाली सुरु गरिएको हो। हाललाई विपान व्यावसायिक स्थायी लेखा नम्बर उपलब्ध गराउँदा मात्र यस्तो प्रणाली कार्यान्वयनमा ल्याएको हो। बायोमेट्रिक प्रणाली बिस्तारै देशभरका करदाता सेवा कार्यालयमा लागू गरिनेछ। त्यसको अर्को प्रश्न के छ साथीहरू भन्दाखेरि लिम्बू भाषा कुन लिपिमा लेखिन्छ? यसको सही उत्तर के छ हाम्रो सिरिजङ्गा। यस लिपिको आविष्कारक तेअसी सिरिजङबाट भएको हो। उनको जन्म विक्रम सम्वत 1760को दशकमा ताप्लेजुङ जिल्लाको तल्लेक भन्ने ठाउँमा भएको हो। त्यसै गरी अर्को प्रश्न के छ, पुरातत्व शिल्पी सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? यसको सही उत्तर के छ भन्दाखेरि गाउँ सहर स्थित थुम्का डाँडा लमजुङ जिल्लामा अवस्थित रहेको छ। त्यसै गरी हाम्रो पहाडी दलित समुदायको पहिचानका रूपमा निर्माण भएको यो सङ्ग्रहालय पूर्वजहरूले बनाएको वस्तु राखिएको छ है। त्यसै गरी अर्को प्रश्न के छ भन्दाखेरि नेपालको पहिलो खुल्ला दिशामुक्त घोषित जिल्ला कुन हो भन्दा यसको सही उत्तर हाम्रो कास्की जिल्ला। घोषणा भएको मिति हाम्रो विक्रम सम्वत 2068 असार 10। खुल्ला दिशामुक्त घोषणा हुने दोस्रो जिल्ला कुन हो भन्दाखेरि चितवन 2068 असोज 6मा र तेस्रो कुन हो भन्दाखेरि तनहुँ 2069 साउन 3 गते। नोट के छ भन्दाखेरि हाम्रो दक्षिण एसियामै खुल्ला दिशामुक्त घोषित हुने पहिलो राष्ट्र नेपाल हो, 2063 असोज 13 गते, सन् 2019 सेप्टेम्बर 30मा है। यसै गरी हाम्रो अर्को प्रश्न के छ भन्दाखेरि एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको भन्दा यसको सही उत्तर हाम्रो सन् 1961मा। वैचारिक आस्था एवं राजनीतिक तथा धार्मिक मतभेदका कारण बन्दी बनाइएकाहरूको सहयोग गर्ने उद्देश्यका साथ सो संस्थाको स्थापना भएको हो। विविध पक्ष राजनीतिक, धार्मिक, सांस्कृतिकका आस्था बन्दीहरूको अभिलेख तयार गरी तिनीहरूको मुक्तिका लागि सम्बन्धित मुलुक समक्ष अनुरोध साथ सिफारिस गर्ने कार्य यसले गर्दछ है। त्यसै गरी हाम्रो अन्तर्राष्ट्रिय क्षमा दान सङ्गठन भनेर चिनिने यस संस्थाको स्थापना बेलायतको कानुनविद पिटर बेनेन्सनको सक्रियतामा भएको हो। यसको प्रधान कार्यालय हाम्रो बेलायतको लन्डनमा रहेको छ है। त्यसै गरी हाम्रो अर्को प्रश्न छ साथीहरू, साहित्य लोकहितमा सृजित कलापूर्ण विषय एवं स्रष्टाको स्वच्छ हृदयबाट प्रफुटित प्रभावकारी चिन्तन हो भन्ने साहित्यकार कुन हो भने यसको सही उत्तर हाम्रो घटराज भट्टराई है, घटराज भट्टराई। त्यसै गरी अर्को प्रश्न के छ साथीहरू भन्दाखेरि अष्टमी पर्व कुन जातिमा प्रचलन रहेको छ? यसको सही उत्तर के छ भन्दाखेरि थारू जातिमा। महिलाहरू व्रत बसेर पूजाआजा गरी 2 दिनसम्म अष्टमीका पर्व मनाउने परम्परा थारू समुदायमा रहेको छ। पर्वको सुरुको दिन बिहानै गाउँमा भलमन्सा वा घरमा बहिर बैठक कोठाको भित्तामा लिपपोत गरी चुन्नल रङ्गाएर भगवान श्रीकृष्ण र उनको जीवनमा आधारित चित्रहरूको कोर्ने परम्परा रहेको छ है। अष्टमीको पर्व कुन जातिमा मनाइन्छ भन्दा थारू जातिमा, यसलाई हामी सम्झिने। पर्वको दोस्रो दिन बिहानै भगवान श्रीकृष्णको पूजाआजा गरिने। पूजाआजा सकिसकेपछि चढाएको पूजा सामग्री त्यही बिहान नदी खोलामा सेलाउने गरिन्छ। नदी खोलाबाट नुहाएर आएपछि घरमा फुलौरी, माछा, सुकुटी, खरियाल लगायतका परिकारहरू खाने गरिन्छ। खानु अघि प्रत्येक परिवारबाट केही भाग निकालेर राखिन्छ, केही भाग निकालेर राखिन्छ, जसलाई फरहार भनिन्छ। सो परिकारलाई विवाहित छोरी चेलीलाई अग्रासनको रूपमा दिने चलन रहेको छ है, कोसेलीको रूपमा दिने चलन रहेको छ। अर्को प्रश्न, नागार्जुन दरबारको निर्माण कहिले कसले गरेका हुन्? यसको सही उत्तर के छ हाम्रो जुद्ध शमशेर है। त्यसै गरी अर्को प्रश्न, संयुक्त राष्ट्र सङ्घ उप महासचिवको व्यवस्था कहिलेदेखि गरिएको भन्दाखेरि यसको सही उत्तर हाम्रो सन् 1998बाट सुरु गरिएको। संयुक्त राष्ट्र सङ्घको पहिलो उपमहासचिव क्यानाडाका लुइस फ्रेस्ट सन् 1998 अर्थात् 2006सम्म हुन् है। हाल संयुक्त राष्ट्रको उप महासचिव नाइजेरियाका अमिना जे मोहम्मद रहेका हुन् है। यो चाहिँ एकदमै महत्त्वपूर्ण रहनेछ, अमिना जे मोहम्मद रहेका छन्। नेपालको संविधानमा व्यवस्था भए बमोजिम राष्ट्रिय सुरक्षा परिषद अध्यक्ष, सदस्य र सदस्य सचिव सहित कति सदस्य हुने व्यवस्था रहेको छ? यसको सही उत्तर के छ हाम्रो 8। यसै गरी हाम्रो अर्को प्रश्न के रहेछ भन्दाखेरि जितगढी रूपन्देहीमा पर्दछ भने अमरगढी कहाँ पर्दछ? यसको सही उत्तर के छ हाम्रो डडेलधुरा जिल्लामा पर्दछ। अर्को प्रश्न हाम्रो शिक्षण कला भनी खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन् भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो मार्क भान्डोरेन अमेरिकी कवि हुन् है। त्यसै गरी अर्को प्रश्न के छ भन्दाखेरि हिमचुतुवा भनी चिनिने पर्वतारोही को हुन् भन्दा यसको सही उत्तर हाम्रो आङ्ग्रिता शेर्पा। अक्सिजन बिना नै सगरमाथाको सफल आरोहण गरी सफल पर्वतारोही चोयु, मनास्लु, लोत्से, अन्नपूर्ण, धौलागिरी, माउन्ट केटु एकैछिन है, माउन्ट केटु लगायत दर्जनौँ माउन्ट केटु दर्जनौँ हिमाल पनि बिना अक्सिजन नै आरोहण गरी हिमालको हिरो का रूपमा चिनिने आङ्ग्रिताले आफ्नो नाममा हिमचुतुवाको उपनाम थप्न सफल भएका हुन् है। त्यसै गरी अर्को प्रश्न के छ भन्दाखेरि हाम्रो झाँगडहरूको झगडा मिलाउने व्यक्तिलाई के भनिन्छ भन्दा यसको सही उत्तर के छ हाम्रो भाइजन भनिन्छ है, भाइजन। अर्को प्रश्न के छ भन्दाखेरि पश्चिम नवलपरासी बर्दघाट नगरपालिका स्थित दबिला क्षेत्रलाई के घोषणा गरिएको छ? यसको सही उत्तर के छ भन्दाखेरि बुद्धकालीन हलिदावसन नगर है। त्यसै गरी हाम्रो गौतम बुद्धको मावली स्थल प्राचीन कोलीय गणराज्य अन्तर्गत पर्ने विभिन्न नगरमध्ये एउटालाई स्थानीय सरकारले सो घोषणा गरेको हो। प्राचीन कोलीय गणराज्य अन्तर्गत उत्तर ककरपत हलिदावसन संयोगका रामग्राम, सन्जेल एवं कुण्डिया नामका 7 नगर रहेको इतिहासविदहरूले उल्लेख गरेका छन्। प्राचीन कोलिया राज्यको राजधानी हाल पण्डितपुरमा रहेको पुरातात्विक अध्ययनले देखाएको भए पनि अन्य प्राचीन नगरहरू कहाँ थिए भन्ने अध्ययन अनुसन्धानको विषय बनेको छ। त्यसै गरी अर्को प्रश्न के छ भन्दाखेरि चलचित्रको क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलो पटक कहिले प्रदान गरियो? यसको सही उत्तर के छ भन्दाखेरि सन् 1929मा। सन् 1929मा स्थापित यो पुरस्कार पहिलो पटक सन् 1929मा विसिङ विङ्स चलचित्रलाई प्रदान गरिएको थियो है। यो चाहिँ एकदमै महत्त्वपूर्ण रहनेछ साथीहरू। 1929मा नोबेल पुरस्कारको रूपमा प्रसिद्ध ओस्कार अवार्ड पहिलो पटक प्रदान गरिएको थियो है। त्यसै गरी अर्को प्रश्न के छ, नेपालमा सर्वप्रथम हुलाक टिकटको प्रकाशन कहिले गरियो भन्दा यसको सही उत्तरमा विक्रम सम्वत 1938मा गरियो। त्यसै गरी अर्को प्रश्न के छ भन्दाखेरि नेपालको चालु 15 योजना 2076-77 र 80-81 को योजना अवधिको अन्त्यसम्म सामाजिक सुरक्षा अवस्था जनसङ्ख्याको कति प्रतिशतमा पुर्याउने लक्ष्य लिएको छ? यसको सही उत्तर के छ हाम्रो 60%मा। त्यसै गरी अर्को प्रश्न, इलेक्ट्रिक भेहिकल कुन ब्याट्रीको प्रयोगमा हुन्छ? यसको सही उत्तर हाम्रो के छ हाम्रो लिथियम आयन ब्याट्री है, लिथियम आयन ब्याट्रीको प्रयोगमा है। त्यसै गरी हाम्रो अर्को प्रश्न के छ भन्दाखेरि मनमोहन विचित्र गुफा कहाँ रहेको छ? यसको सही उत्तर के छ हाम्रो गुल्मी जिल्लामा। गुल्मी करिब 185 मिटर लामो रहेको छ गुफा, सरी गुफा करिब 150 मिटर लामो रहेको छ। गुफाको मुख्य प्रवेशद्वारबाट झन्डै 150 मिटर भित्र पुगेपछि 500 जनासम्म अट्ने स्थान रहेको छ, जसलाई हामी सभाहल नामाकरण गरिएको छ। त्यस्तै गुफामा शिवालय, राम र कृष्णको प्रतीक, विभिन्न नागको आकृति, गोपीकृष्ण, जटायु लगायतका आकृतिहरू गुफा मनमोहक बनेको छ। गुल्मी सदरमुकाम तम्साघाटबाट 4 कोस टाढा रहेको यो गुफा 2045 सालमा टेडु लखेट्दै जाने क्रममा फेला परेको स्थानीयले बताएको छ। त्यसै अर्को प्रश्न के छ साथीहरू भन्दाखेरि व्यवस्थित काव्य सम्मान 2079 कसलाई प्रदान गरियो? यसको सही उत्तर गीता कार्की। 2080 माघ 22मा सो सम्मान प्रदान गरिएको हो। त्यसै गरी साहित्य पत्रकार सङ्घले 2075 र 2077को व्यवस्थित काव्य सम्मान क्रमशः श्रवण मुक्कारुङ र कृषि छेत्रीलाई प्रदान गरिएको हो। हालै कुन खाडी मुलुकले विशेष सिप भएका विदेशीलाई देशको नागरिकता दिने गरी नागरिकता सम्बन्धी कानुन परिमार्जन गरेको? यसको सही उत्तर के छ हाम्रो संयुक्त अरब इमिरेट्स UAE है। र आजको थियो हाम्रो गोरखापत्र श्रृङ्खला। कस्तो लाग्यो साथीहरू कमेन्ट्स गर्नुहोला र भिडियो मन परे भिडियो लाइक गर्नुहोला र आगामी दिनमा पनि यस्तै कन्टेन्ट हेर्न चाहनुहुन्छ हाम्रो च्यानल सब्सक्राइब गर्नु। आजलाई चाहिँ सबैलाई धेरै धेरै धन्यवाद। शुभ दिन रहोस्। Bye bye.